दर्शकवृन्द नमस्कार। गृह श्रमिक महिला ढाका लघु उद्योग समाज नेपाल धरान 15 को आयोजनामा तथा टेवा धापाखेल ललितपुरको आर्थिक संयोजनमा 3 महिने सिलाइ कटाई कार्यक्रम चाहिँ यहाँ गृह श्रमिक महिलाको भवनमा चाहिँ भइरहेको छ। यो तालिम चाहिँ अब चाँडै नै सम्पन्न हुन गइरहेको छ। यो तालिमको बारेमा चाहिँ यहाँ दर्शकहरू समक्ष केही कुराहरू लिएर आएका छौँ। नमस्ते, हजुरको नाम चाहिँ?
मेरो सङ्गीता नेपाली, यही 15 नम्बर हो।
हजुर, कति नम्बर वार्ड हो? ए हजुर हजुर, जुन अहिले यो 3 महिने सिलाइ कटाई तालिममा यहाँ तपाईँ छनौट भएर यहाँ तालिम लिइराख्नु भएको छ नि, अनि यो तालिम लिएपछि चाहिँ अहिले कस्तो लागिरहेछ?
हजुर, एकदम खुसी लागिरहेछ। नजानेको कुराहरू पनि म्यामले एकदम राम्रो सरह तरिकाले सिकाउँदै हुनुहुन्छ, एकदमै राम्रो।
हजुर हजुर, जे होस् अब आत्मनिर्भर हुन चाहिँ यो तालिमले चाहिँ एकदम सहयोग पुग्यो है।
अलिक सहयोग पुगेको छ, अझै थप भए अझै राम्रो हुन्थ्यो भन्ने पनि लागिरहेको छ।
हजुर, ए हजुर हजुर, जे होस् अब चाहिँ मेसिन भयो भने घरमै बसेर पनि होइन आफै पनि सिलाउन सक्नुहुन्छ है।
हजुर, सक्छु, मेसिन भयो भने सक्छु।
हजुर हजुर, अब यो तालिम प्रदान गर्ने संस्थालाई चाहिँ के भन्न चाहनुहुन्छ?
यो तालिम दिने संस्थालाई त धेरै धेरै धन्यवाद दिन चाहन्छु, धेरै राम्रो काम हामीलाई दिनुभएको छ भन्न चाहन्छु।
हजुर हजुर, हुन्छ, धन्यवाद। हुन्छ, नमस्ते, हजुरको नाम भनिदिनु न।
नमस्ते, मेरो शारदा राई हो,
हजुर, कति नम्बर वार्ड हो?
15 नम्बर हो।
ए हजुर हजुर, अनि पहिले यो तालिम लिनुभन्दा अगाडि तपाईँलाई कस्तो लागेको थियो र अहिले तालिम लिइसकेपछि चाहिँ कस्तो फिल भइरहेछ त्यो पनि भनिदिनु न।
एकदम रमाइलो लागिरहेछ। हामीलाई नि अब एकदम सिक्नु चाहिँ रहर लाग्थ्यो होइन, सिक्नु मन थियो।
हजुर हजुर हजुर
एकदम अब यो तालिमले चाहिँ हामीलाई एकदम आफूलाई चाहिँ जोस केही गर्ने जोस जागर चाहिँ बढिरहेको छ, जोस गर्नु सकिन्छ कि भन्ने एउटा आँट पनि बढिरहेको छ।
हजुर हजुर हजुर, जे होस् घरमा बसेर पनि होइन मेसिन भयो भने होइन आत्मनिर्भर भएर बाँच्न सकिन्छ र परिवारलाई पनि होइन जे होस् होइन परिवार सञ्चालन गर्नु पनि सहयोग पुग्नेछ है।
हजुर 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 हजुर, त्यही लागिरहेको।
हजुर, अनि जे होस् यस्तो तालिमहरू भयो भनेदेखि अन्य होइन गृहिणी महिलाहरूको लागि पनि राम्रो हुनेछ होइन।
हजुर हजुर, पायौँ भने
अनि यो आयोजक संस्थालाई चाहिँ के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई एकदम धेरै धेरै धन्यवाद हामी भन्न चाहन्छौँ होइन।
यता हेरेर भन्नु न। हजुर
एकदम फेरि फेरि पनि यसरी पायौँ भने अझै पनि गर्नेछौँ होइन, अझै पनि भयो भने एकदम धेरै धेरै धन्यवाद भन्छौँ हामी
हजुर हजुर, हो हो, हजुर हजुर, हुन्छ, हजुर हजुर हजुर, हो हो, हुन्छ,
आयोजक अनि उता टेवा संस्थालाई पनि एकदम धन्यवाद भन्न चाहन्छु। एकदम हामी आभारी छौँ यस तालिमबाट चाहिँ।
हजुर, जस अब चाहिँ हातमा सिप पनि छ, अब चाहिँ केहीको पनि डर छैन है।
हजुर।
हुन्छ, हस्, धन्यवाद। नानी नमस्ते,
नमस्कार।
हजुरको नाम चाहिँ?
हजुर, मेरो नाम कविता खड्का, यहाँ धरान 15बाटै हो।
हजुर, कति नम्बर? ए हजुर हजुर, अनि यो तालिम 3 महिना तालिम सिक्नुभयो होइन, अब यो तालिम सकिनु केही पनि अब चाँडै नै सकिन्छ है। अनि यो तालिम लिइसकेपछि तपाईँलाई कस्तो भइरहेको छ?
एकदमै अहिले त जागरुक भइरहेको छौँ है, सिक्न पाएर एकदमै धेरै आत्मनिर्भर भइन्छ कि जस्तो फिल भइरहेछ अहिले चाहिँ सिक्दै गएर।
हजुर हजुर, हो हो, हजुर हजुर, हो हो हो,
अनि धन्यवाद यो संस्थालाई है, हामीलाई यस्तो राम्रो अवसर दिनुभएकोमा।
हजुर हजुर,
अझै धेरै यो लेभल 1 हो है, अझै लेभल 2 पनि आइदिए अझै धेरै आफै खोलेर बस्न सक्छौँ जस्तो चाहिँ लागिरहेछ।
हो हो, हजुर हजुर, जे होस् घरमा त्यतिकै होइन मोबाइल हेरेर बस्ने समयभन्दा बरु होइन यसरी तालिम सिकेर घरमै मेसिन भयो भने होइन बाँच्नुको लागि पनि होइन सजिलो भन्नाले अब होइन आत्मनिर्भर हुनु सजिलो।
हजुर, यो हजुर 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 हजुर, आत्मनिर्भर भइन्छ।
हजुर हजुर
यो लेभलले मात्र अलिक कम हुन्छ, अझै लेभल 2 आओस् भन्न चाहन्छु है।
हजुर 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 हजुर, हुन्छ, हस्, धन्यवाद।
धन्यवाद।
नमस्ते, हजुरको नाम भनिदिनु न।
मेरो नाम मोना राई।
मोना राई, धरान 15 हो?
हजुर। होइन, म धरान 4।
ए धरान 4बाट आउनुभएको। हजुर, अनि सुन्नु न, यो तालिम यहाँ होइन 3 महिना तालिम लिनुभयो है, अब कस्तो चाहिँ आत्मबल एकदम आत्मा चाहिँ कस्तो लागिरहेछ?
अब पहिला त होइन त्यत्तिकै घर बसिन्थ्यो, केही काम हुँदैन थियो, अब मोबाइल हेऱ्यो, टिभी हेऱ्यो, यताउता गऱ्यो, सक्यो काम होइन, सक्यो।
हजुर हजुर हो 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 हजुर हजुर हजुर
अब अहिले चाहिँ अब यो तालिम सिक्यौँ, अब चाहिँ होइन अब आत्मनिर्भर बढेर आएको छ, केही गरिन्छ कि सिकेर यसो एक दुई पैसा कमाइन्छ कि भन्ने एकदम मनमा चाहिँ उयो छ होइन।
हो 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 हजुर हजुर हो हो हो
अब तर यो यसो गर्दा चाहिँ यो समय अवधि चाहिँ हामीलाई कम भयो, 3 महिने मात्रै हो अहिले भनेको।
ए हजुर हजुर
यो त लेभल 1 पनि होइन अरे खास त यो त।
हजुर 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 हजुर
अनि त्यही भएर यो यतिले मात्रै चाहिँ सायद हामीलाई पछि अब दोकान खोलेरै बसौँ गरौँ भन्ने चाहिँ सायद सकिँदैन होला।
हजुर हजुर
भरसक सक्छ भने हामीलाई चाहिँ अब स्पेसल कोर्स पनि हुन्छ अरे अरू, त्यति भइदिए चाहिँ हामीलाई जे होस् पछि गर्छौँ दोकान खोल्छौँ भन्दा चाहिँ अलिक हुन्थ्यो होला।
हजुर हो हो हजुर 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 हजुर
त्यसले चाहिँ अलिक हामीलाई गर्ने चाहिँ जे होस् जति सिकेको छौँ त्योभन्दा चाहिँ राम्रो हुन्थ्यो होला अलिक स्पेसल कोर्स पाइदिएसम्म चाहिँ।
हजुर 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 जे होस् अब होइन लेभल 2 पनि आयो भने अझै राम्रो हुन्छ होइन।
हजुर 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 जति सिक्यौँ त्यसमा त अब राम्रो हो, झन् योभन्दा अरू नै आइटमहरू राम्रो राम्रो सिक्नु पाइन्छ हो नि त त्यसभन्दा त।
हजुर, त्यही माग गर्नुभयो आयोजकप्रति। हजुर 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 हजुर। सुरुमा त होइन मेसिन चलाउनु गाह्रो हुन्थ्यो, अहिले जे होस् राम्रो बनाउनु भएछ है यो पनि है दौरा पनि।
हो नि, एकदम गाह्रो। हजुर जे होस् अहिले चाहिँ हात बसेर सिके जति चाहिँ सिलाउनु सक्छौँ अहिलेसम्म सिकेको जति चाहिँ।
हजुर हजुर हो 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 हजुर हो हो हजुर हजुर त्यही त। जे होस् अब होइन हातमा सिप थोरै भए पनि अहिले होइन जे होस् सिप यतिको भएको छ र अब चाहिँ होइन घरमा एउटा मेसिन भयो भने पनि होइन घरमै बसेर पनि होइन आत्मनिर्भरको काम गर्न सकिन्छ भन्ने पनि महसुस भयो होला हजुरलाई।
हजुर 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 सकिन्छ। अब त्यो पहिला त्यत्तिकै बस्नुभन्दा त त्यसो त अहिले त कति सकिन्छ गरिन्छ भन्ने आँट बढिसकेको छ।
हजुर हजुर।
हजुर
अनि अरू महिला दिदीबहिनीहरू हुन्छ नि कोही कोही होइन त्यतिकै काम छैन भनेर घरमै बस्नुहुन्छ नि मोबाइल मात्रै हेरेर भन्नाले उहाँहरूले कामै छैन के गर्नु भनेर उहाँहरूलाई चाहिँ के सुझाव दिन चाहनुहुन्छ?
उहाँहरूलाई चाहिँ के भन्छु भने म होइन, अब यो मात्रै होइन, त्यसो त घरमा बसेर गर्ने अरू काम पनि छ होइन।
हजुर हजुर हजुर
अब त्यत्तिकै बसेर समय खेर खानुभन्दा अब एकजनाको श्रीमानकै मात्रै कमाइले घर व्यवहार चलाउनु भनेको गाह्रो छ अहिलेको जमानामा।
हजुर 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 हो हो
हरेक कुरा महँगाइ बढेको छ, हरेक कुराको भाउ बढेको छ। त्यही भएर छोरी मान्छेले पनि घरमा त्यो फुर्सद बसिराख्नुभन्दा आफ्नो जे घरको काम सकेर बचेको समयलाई चाहिँ एक दुई पैसा आय आर्जन हुने काम चाहिँ गरिदिए उता श्रीमानलाई पनि अब एक दुई पैसामा होइन सहयोग हुन्थ्यो, घर व्यवहार सम्हाल्नु सजिलो हुन्थ्यो।
हजुर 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 हो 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 सही हो हजुर
त्यसैले उहाँहरूले पनि त्यो खाली बस्नुभन्दा बरु केही सिप सिकेर घरबाटै यसो आय आर्जन गरिदिए चाहिँ अब सबैलाई सजिलो हुन्थ्यो घर व्यवहार चलाउनुलाई।
हजुर हजुर। अनि आयोजक संस्थालाई चाहिँ के भन्न चाहनुहुन्छ?
आयोजक संस्थालाई त म त धेरै धेरै धन्यवाद दिन्छु। हामी अब त्यत्तिकै बसिरहेको हामी महिलाहरूलाई होइन घर व्यवहार त्यत्तिकै भन्दा अब त्यत्तिकै बस्नु त होइन, घर व्यवहार चलाएर हामी पनि होइन चलाएर बस्दै पनि अहिले भनेको हामीलाई उहाँहरूले यसरी सिप दिएर सिप सिकाएर हामीलाई यसो दुई चार पैसा आम्दानी गर्ने यस्तो सक्षम बनाइदिनु भयो उहाँहरूले हामीलाई होइन।
हजुर हो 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 हजुर हो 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 हजुर हजुर हो
अनि त्यसैले उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म आयोजक टिमलाई चाहिँ, संस्थालाई चाहिँ।
हजुर हजुर हुन्छ, हस्, धन्यवाद हजुरलाई। हुन्छ, नमस्ते।
नमस्ते,
हाम्रो दर्शकवृन्दहरूलाई हजुरको नाम पनि भनिदिनु न।
मेरो नाम इन्द्र कुमारी लिम्बू, धरान 5।
हजुर हजुर। उहाँ चाहिँ हुनुहुन्छ यहाँ 3 महिने तालिमका प्रशिक्षकज्यू हुनुहुन्छ। यो तालिममा होइन उहाँहरूले लिइराख्नु भएको छ तालिम है। सुरुमा चाहिँ उहाँहरूले होइन धागोमा होइन सियोमा चाहिँ धागो पनि छिराउनु आउँदैन थियो मेसिनमा भनेपछि अहिले चाहिँ कस्तो पाउनु भएको छ प्रशिक्षार्थीज्यूहरू हजुरले?
अब सुरुमा त अब गाह्रो नै हुन्छ।
हो हो
अब बेसिक कोर्सदेखि अहिले चाहिँ सबै अब दौरा सुरुवाल, गाउन, ब्लाउज सिलाउन सक्ने भइसकेको छन्, स्टाफ कोट, कमिज सुरुवाल त्यस्तै सबै
हजुर। भनेपछि उहाँहरूमा चाहिँ अब आत्मनिर्भरताको बाटोमा गइसक्नुभयो उहाँहरू।
गइसक्नुभयो। हजुर,
हजुर, 3 महिनाभित्रमा है यति राम्रो प्रशिक्षक तपाईँले चाहिँ होइन।
मलाई लाग्छ जहाँसम्म अब 3 महिनाभित्रमा धेरै नै सिके जस्तो लाग्छ।
हजुर हजुर
अब सिक्नेलाई चाहिँ कस्तो लागिरहेछ होइन, त्यो चाहिँ उहाँहरूले नै थाहा हुन्छ।
हो हजुर हो। जे होस् उहाँ प्रशिक्षार्थीज्यूहरूले पनि के भन्नुभयो भने अब यो चाहिँ होइन के भन्छ यो बेसिक लेभलको भयो, अझै होइन योभन्दा अलिक स्ट्यान्डर्ड लेभलको होइन लेभल 2 सम्म गर्नु पायो भने अझ राम्रो हुन्छ भन्नुहुन्थ्यो।
हजुर, यो त लेभल 3 सम्मको गरिरहेछ नि अहिले।
हजुर हजुर ए हजुर
अब सुरुमा चाहिँ अब यहाँ म्यामले चाहिँ के भन्नुभएको थियो भने
हजुर
सबैले मेसिन चलाउनु जान्नुहुन्छ, राम्रै सिकाइदिनु, राम्रै खालको आइटम भन्नुभयो।
हजुर हजुर हो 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 हजुर
अनि पछिबाट चाहिँ अब कुनैले आउने कुनैले नआउने, मेसिन चलाउनुसम्म चाहिँ आउने है, अनि अरू केही अब हिसाबहरू केही नआउने।
हजुर हजुर
त्यसले गर्दाखेरि अब मैले चाहिँ लेभल 1देखि लेभल 3सम्मको सबै डिजाइनहरू मैले मिसाएर सिकाउने गरेँ।
ए हजुर हजुर।
अनि त्यस पछाडि चाहिँ अहिले चाहिँ अब लेभल 1देखि 2, 3सम्मको सबै डिजाइनहरू मिसाएर गरिरहेको छु।
हजुर हजुर हजुर। ए, भनेपछि अझै पनि होइन 3 महिना होइन अझै?
यो दौरा सुरुवाल त अब लेभल 2मा पर्दैन नि त, यो त बच्चाको बाउले भोटोदेखि लिएर के के त्यो लेभल 1मा पर्छ होइन।
हो हो। हजुर हजुर। ए
लेभल 2मा चाहिँ स्टाकोट कमिजहरू पर्छ, यो दौरा सुरुवाल चाहिँ लेभल 3मा पर्ने
हजुर हजुर। ए, भनेपछि सबै सिकाइसक्नुभयो हजुरले?
सबै।
हजुर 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 हजुर।
अब अन्तिम समयमा चाहिँ दौरा सुरुवाल अनि टोपी सबै सिकाएँ।
ए, भनेपछि अझै उहाँहरूले चाहिँ अझै हात बसाउनुको लागि होइन अझै यो तालिम चाहिँ अझै लामो भए राम्रो हुन्थ्यो भन्दै हुन्थ्यो क्या, अनि त्यही भएर।
त्यसरी भन्दै हुनुहुन्छ। अब तालिम अवधि चाहिँ सिद्धिनु अब 15 दिन मात्र बाँकी छ, 3 महिना पनि पुरा पुगेको छैन र पनि यतिको कन्फिडेन्ट भएर सिलाइरहेछन्।
हजुर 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 हजुर। जे होस् एकदम राम्रो है उहाँहरू प्रशिक्षार्थी होइन, उहाँ बहिनीहरू एकदम राम्रो।
उहाँले नि इमान्दार साथ अब यी सिक्न इच्छुक छन् सबैजना,
हजुर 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 हजुर।
समय अब समयमै सक्छन् गर्छन्,
हो हो। हजुर। जे होस् महिला दिदीबहिनीहरूले पनि होइन घरमा होइन घरको काम सकेर बचेको समयलाई यसरी है आफूले सिप सिक्नुभयो भने आत्मनिर्भर बन्न सक्नुहुने भन्ने पनि एउटा होइन जे होस्।
आत्मनिर्भर हुनु पर्यो नि।
हजुर हजुर
अब अहिले भनेको हरेक महिलाहरूलाई चाहिँ अब एक त समय मिलाउनु गाह्रो भए पनि अब पहिलाको जस्तो टाइट समय हुँदैन, महिलाले पनि केही गर्छु भन्यो भने अब घरबाट अब समय दिन्छन् होइन।
हजुर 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 हजुर। हो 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 हो। सही कुरा। हजुर हजुर
अब त्यही समयलाई आफूले चाहिँ अब सही ठाउँमा सदुपयोग गर्नु चाहिँ सक्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर हजुर। हो हो। अनि हजुर चाहिँ होइन यो सिलाइ कटाइको सिपहरू सिकाउनु कहाँ कहाँ पुग्नु भएको छ, कहाँसम्म जानु गर्नुभएको छ?
म यता विराटनगरतिर गएको छु, अनि उता लेटाङतिर, हलेसी, उता त्यहाँदेखि उता के अरे लेकतिर कता कता
हजुर हजुर। ए हजुर हजुर। ए हजुर हजुर। अनि यसरी होइन महिला दिदीबहिनीहरूलाई आत्मनिर्भरताको लागि तालिम प्रदान गर्दै आउनुभएको छ, अनि कस्तो फिल हुन्छ हजुरलाई चाहिँ, कस्तो लाग्छ?
धेरै खुसी लाग्छ नि।
हजुर हजुर
आफूले जानेको कुरा सिकाउनु पाउँदा र आफूले जानेको कुरालाई चाहिँ मजाले गरेर उनीहरूले पनि देखायो भने आफूलाई धेरै खुसी लाग्छ।
हजुर। हो हो। हजुर।
आफूले जानेको जति सिकाउँदै जाँदाखेरि आफूलाई पनि अलिकति कन्फिडेन्ट बढ्दै जान्छ होइन।
हो हो।
अब एउटा मात्रै सिप होइन, अब धेरै कुराहरू धेरै सिपहरू अब सिकाउनु अब मैले चाहिँ सिकाइरहेको छु।
हजुर हजुर।
गुडियाहरू भयो, अब अरू अरू हातले बनाएको सबै चिजहरू चाहिँ
ए हजुर हजुर। ए, डलहरू पनि बनाउनुहुन्छ? ए हजुर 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 हजुर।
डल कुसन सबै आइटम चाहिँ म सिकाउँछु, सिकाउन जान्छु जसहरू
अनि यो 3 महिनासम्म हजुरले सिकाइसक्नुभयो होइन, अब 15 दिन मात्रै बाँकी छ। अनि हजुरको प्रशिक्षार्थीहरूलाई चाहिँ, चेलाहरूलाई चाहिँ के आशीर्वाद दिन चाहनुहुन्छ गुरुको तर्फबाट?
सबैभन्दा मैले सिकाएको विद्यार्थी चाहिँ अरूले भन्दा धेरै राम्रो गरोस् होइन, उहाँहरू एकदम ठाउँमा पुगोस् पछिबाट नै अब म्यामले सिकाएको भनेर उहाँले चाहिँ अब मलाई सम्झियोस् होइन, त्यतिमै म चाहिँ
हजुर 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 हजुर। हुन्छ, अमूल्य समय दिनुभयो, धन्यवाद हजुरलाई।
धन्यवाद तपाईँलाई पनि।
हुन्छ। दर्शकवृन्द, उहाँ चाहिँ हुनुहुन्छ हाम्रा आदरणीय दिजु प्रेम कुमारी राईज्यू हुनुहुन्छ। उहाँ चाहिँ आयोजक संस्था गृह श्रमिक महिला ढाका लघु उद्योग समाज नेपाल धरान 15 का अध्यक्षज्यू हुनुहुन्छ। उहाँ चाहिँ सामुदायिक सुरक्षा जालको संयोजक पनि हुनुहुन्छ।
संयोजक।
दिदी नमस्ते।
नमस्कार।
जुन यो हजुरहरूले होइन 3 महिना तालिमको आयोजना गर्नुभएको छ है हजुर, अनि यो तालिम चाहिँ किन आयोजना गर्नु पर्यो भनिदिनु न हाम्रो दर्शकहरूलाई।
हजुर, यो तालिम चाहिँ आयोजना चाहिँ किन गरेको भने यो तालिमको चाहिँ एकदम आवश्यकता चाहिँ हाम्रो गृहिणी दिदीबहिनीहरूलाई,
हजुर हजुर हजुर
किनभने आवश्यकता छ। अब कति त अब घर अब काम हुँदैन होइन, बेरोजगारी भएर बस्नुभएको छ।
हजुर।
अब रोजगार खोज्नु नै जानुको लागि त अब पढाइ चाहियो, शिक्षा चाहियो।
हो
घरमा अब आफू पनि अब एकदम घरको काम अब गरेर रोजगार खोज्नु जानु अहिले त कति दिदीबहिनीहरू त अब अशिक्षितहरू पनि कति अब छौँ होइन।
हो हो। हजुर
अनि त्यस्तै अशिक्षित भएको कारणले गर्दा पनि हामीले चाहिँ अब दिदीबहिनीहरूलाई चाहिँ अब अशिक्षित भए पनि सिपबाट त यसो आफ्नो जीविकोपार्जन गर्नु, केही सिपबाट पनि स्वरोजगार बन्नु त सक्छ भनेर चाहिँ यसको लागिलाई चाहिँ हामीले चाहिँ यो चाहिँ यसलाई चाहिँ हामीले चाहिँ अगाडि फोकस गरेर नै हो।
हजुर। हो हो। हजुर हजुर
दिदीबहिनीहरूको लागि नै हामीले चाहिँ यो संस्था पनि दर्ता गरेर चाहिँ यो सिपमूलक विकासको लागिलाई नै हामीले चाहिँ यो संस्थालाई पनि अगाडि बढाएर दर्ता गरेको हो होइन।
हजुर हजुर।
र यसैमा निरन्तर गरेको छौँ कि यो संस्थाले चाहिँ दिदीबहिनीहरूलाई चाहिँ बेरोजगारबाट चाहिँ स्वरोजगारमा ल्याउनु खोजेको हो होइन।
हजुर।
अब स्वरोजगार ल्याउनु भन्ने बित्तिकै हरेक काम अब नै यति सजिलो पाइँदैन छोरी मान्छेहरूले होइन।
हजुर।
कि त अब हामीले त जानु पर्यो बेल्चा हान्नु, यस्तै भारी बोक्नु, त्यस्तो नै गर्नु कि जानु पर्यो होइन।
हो। हजुर हजुर।
अनि बर्खा मासमा झरी बादल यस्तो हुँदा अनि बच्चाहरू घरमा सानो सानो बच्चाहरू स्कुले नानीहरूलाई खाना पकाउने, अनि अब श्रीमानहरू काममा ड्युटीमा जान्छ, उनीहरूलाई खाना पकाउँदै गरेर त त्यस्तो कामहरू त गर्नु सकिँदैन, भ्याउँदैन पनि।
हो। हजुर। हजुर हजुर।
अनि त्यो भएर चाहिँ यो चाहिँ अब हामीले चाहिँ यो सिपमूलक विकासको चाहिँ एउटा त्यसलाई चाहिँ अगाडि बढाइयो भनेदेखि उनीहरू घरमा बसेर दुई चार पैसाको सिप विकासले गर्दा नै त्यो काम चाहिँ गरेर सिलाइ कटाइ अथवा ढाका बुनाइहरू अथवा घरको काम चाहिँ जस्तै खानापिना बनाएर नानीहरूलाई अब लुगासुगा धोएर नानीहरूलाई खुवाएर लुगाफाटा लगाएर स्कुल पठाएर श्रीमानहरूलाई खाना खुवाएर चाहिँ पकाएर खुवाएर उनीहरूलाई काममा पठाएर बाँकी रहेको समयलाई चाहिँ सदुपयोग चाहिँ यो सिप गरेर चाहिँ दुई चार पैसा त्यहाँबाट पनि कमाएर चाहिँ अलिकति अब श्रीमानले कमाएको पैसाले मात्रै अहिलेको महँगीमा पुग्दैन, केही मात्रामा अब श्रीमतीले पनि घरमा बसेर चाहिँ कामहरू त्यस्तै सिप विकासबाट पनि दुई चार पैसा कमायो भनेदेखि
हजुर। हजुर। हजुर हजुर। हजुर। हजुर हजुर।
थप हुन्छ नि त।
हो हो।
अब बालबच्चाहरू बिरामी हुन्छ, उनीहरूलाई अब स्कुल जाँदाखेरि अब उनीहरूलाई यसो खर्च अलिअलि चाहियो, कापी कलम किन्नुको लागि पनि खर्चै चाहिन्छ होइन।
हजुर। हो। हो। हजुर।
अनि अहिलेको महँगी यही हो।
हजुर।
अनि त्यो भएर चाहिँ यसो विचार गर्दाखेरि चाहिँ धेरै चाहिँ महिला दिदीबहिनीहरूलाई चाहिँ यो सिपबाट नै अलिकति उहाँहरूले चाहिँ स्वरोजगार बन्नु सक्छ कि भनेर चाहिँ यसलाई नै धेरै जस्तो निरन्तरता दिँदै आएको र पहिले चाहिँ ढाका बुनाइ तालिमहरू पनि टोपीहरू बुन्दै बुन्दै आएर ठुलो ढाका साडीदेखि लिएर धेरैवटा सिपहरू गर्दै गर्दै ल्याएर अहिले चाहिँ त्यही ढाका बुनाइ कपडाहरू अब कोही साथीले बुन्दै गर्छ।
हो हो। हजुर। हो हो। हजुर। हजुर। हो हो।
पहिले 3 महिने ढाका बुनाइ तालिम लिनु 15-16 जनाले लियो होइन, दिइयो भनौँ न यस संस्था मार्फत र घरेलु मार्फत अनि हाम्रो टेवा धापाखेल काठमाडौँको सहयोगमा।
हजुर। हो। हजुर। हजुर।
र अहिले अब फेरि त्यही ढाका बुनेको कपडाहरूलाई चाहिँ सदुपयोग, कपडा अब ढाकाको कपडा मात्रै कपडा गरौँ भने आफ्नो मेहनत अनि ज्याला अनि त्यसको त्यो जुन कच्चा पदार्थ खरिद त्यसको सबै उठाउँदाखेरि त त्यो त उठाउनै सक्दैन, महँगो परेपछि किन्नेले पनि किनिदिँदैन होइन।
हो। हो हो।
महँगै भएपछि त अब त्यो मन हुँदा हुँदै लाउनु मन लाग्दा लाग्दै पनि अब महँगो पर्नु जान्छ।
हजुर हजुर। हो। हो हो।
अनि त्यो भएर त्यसरी चाहिँ अलिकति महँगो पर्नु गएकोले गर्दाखेरि अहिले चाहिँ अब जति पनि अब जात जातीय वेशभूषाहरू अहिले अब चलिरहेको छ होइन, आफ्नो आफ्नो संस्कृति आफ्नो आफ्नो भाषाको आफ्नो आफ्नो वेशभूषाहरू अहिले चलिरहेको छ।
हो हो। हो हो। हजुर। हजुर हजुर। हो हो। हजुर। हो हो।
अहिले एकदम त्यसमा चाहिँ अब सबैले नै आफ्नो आफ्नो यो संस्कृति अनुसारको वेशभूषा लगाएको हुनाले गर्दाखेरि त्यो हाम्रो चाहिँ राईको राई लिम्बूको मात्रै उयो नभएर अरू अरूको पनि सबैको त्यो वेशभूषा चल्ने चाहिँ त्यो चाहिँ सबै हामीले चाहिँ यो नेपाली परम्परागतको चाहिँ एउटा वेशभूषा योलाई चाहिँ कपडाहरूलाई चाहिँ तालिम दिने चाहिँ हामीलाई चाहिँ आवश्यकता पर्यो।
हजुर हजुर। हजुर। हजुर हजुर। हजुर।
किनभने हामीले त्यो वेशभूषा कपडाहरू सिलाउनु जाँदाखेरि एकदम महँगो क्या।
हजुर हजुर।
अनि ए बाबा यो हामीले जन्मिँदै फेरि सिप लिएर आएको हुँदैन, आखिरमा जन्मिसकेपछि त सिप हामीले सिक्ने हो होइन।
हो हो। हो हो हो। हो हो।
जन्मिसकेपछि नै अब यो हुँदै गर्दै सिप भनेको शिक्षा भनेको जन्मिसकेपछि नै हामीले सिक्दै जाने हो।
हजुर।
त्यही भएर पक्कै पनि यो गर्नु सक्छ होला दिदीबहिनीहरूले भनेर चाहिँ यसलाई चाहिँ अगाडि हामीले बढाउँदै ल्याएको यो संस्थाको उद्देश्य पनि त्यही हो।
हजुर। हजुर।
गृह श्रमिक भनेको नै हामीले चाहिँ घरमा बसेर चाहिँ काम गर्ने महिलाहरू भनेको हो होइन। र हाम्रो संस्थाको नाम एउटा शीर्षक पनि हाम्रो नाम पनि गृह श्रमिक भनेपछि अब यो घरमा बसेर काम गर्ने महिलाहरू भन्ने हाम्रो खुलाएको छ होइन।
हजुर। हो, हो। हजुर। हो, सही कुरा, सही कुरा।
त्यो भएकोले गर्दाखेरि अब हाम्रो गृह श्रमिकले पनि महिलाहरूलाई चाहिँ सिप विकासबारे भए पनि आफ्नो घरमा आफ्नो घर परिवारमा चाहिँ अरू काम गरेर बाँकी रहेको समयलाई सदुपयोग गरेर पनि थोरै जति जे जति भए पनि कमाएको पैसाले यसो सपोर्ट पुगोस् भन्नुको लागिलाई चाहिँ हाम्रो यो सिप सिकाउने यो तालिम सिलाइ कटाइ तालिम पनि फेरि हामीले चाहिँ टेवालाई नै अनुरोध गरेर हामीले मागेर उहाँहरूले दिनुभएको छ होइन।
हजुर। हजुर। हो, हो। हो, हो। हजुर, हजुर।
जति पनि गर्नुभएको छ हामीलाई अहिलेसम्म टेवाले नै गर्नुभएको छ। उहाँले धेरै धेरै धन्यवाद, मुरी मुरी धन्यवाद दिएर पनि अझै पुग्दैन जस्तो लाग्छ मलाई चाहिँ।
हजुर। हजुर।
हामी कसरी त्यो ठाउँमा पुग्नु होला भन्ने एउटा सपना पनि देख्छौँ। त्यो सपना पुरा चाहिँ अब टेवासम्म पुग्नुको लागि त एउटा माध्यम, एउटा पुल बनाइदिने पनि एउटा हुन्छ नि,
हो, हो। हो। हो, सही कुरा।
मानिस हुन्छ होइन, एउटा माध्यम हुन्छ।
हो।
यो चाहिँ हाम्रो गृह श्रमिक सरोकार समाज नेपाल हाम्रो काठमाडौँमै संस्था हुनुहुन्छ।
हजुर।
हाम्रो प्रतिमा मिस उहाँहरूले नै हामीलाई यो संस्था पहिलेसम्म बनाइदिएर यहाँसम्म आएको उहाँकै ले गर्दाखेरि हामीले चाहिँ यहाँसम्म आउनु सकेको उहाँको आशीर्वादले गर्दा।
उम्। हजुर।
र अहिले चाहिँ प्रभा म्याम हुनुहुन्छ होइन, उहाँको छोरी र उहाँकै उयो छोरी हुनुहुन्छ को कमला पन्त हुनुहुन्छ र उहाँको टिमलाई पनि र त्यो संस्थालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हजुर, हजुर। हजुर, हजुर। हजुर।
र जति पनि हामी यो संस्थाले अहिले हामी आवाज उठाइरहेका छौँ र हाम्रो संस्थाको सदस्य दिदीबहिनीहरूलाई अहिले अवसर पाइरहेको छ, सिक्ने मौका अवसर पाइरहेको छ उहाँहरूकै कारणले।
हजुर, हजुर। हजुर, हजुर। हजुर।
र हाम्रो यो आर्थिक सहयोग चाहिँ धेरै र क्षमता विकास, हामी बोल्नु नसक्ने, अगाडि बढेर बोल्नु नसक्ने, केही कुरा राख्नु नसक्ने थियौँ।
हजुर। हो, हो।
अब टेवा धापाखेलले धेरै नै उहाँहरूले हामीलाई आर्थिकदेखि लिएर बोल्ने तरिका, भाषा, क्षमता सबै उहाँले दिइराख्नु भएको छ।
हो, हो। हजुर। हो, हो। हजुर।
र अझै पनि उहाँहरूकै अब आशाहरू, अपेक्षाहरू अझै पनि राख्नेछौँ।
हजुर।
उहाँहरूले छोड्नु हुने छैन भन्दै पनि अझै पनि आशा नै राखेका छौँ।
हजुर, हजुर। हो, हो। हजुर। हजुर।
र बहिनी तपाईँले पनि यो सबैतिर सुनाउने, सङ्घ संस्थातिर सुनाउने, सबै दिदीबहिनीहरूलाई पनि सुनाउने मौका दिनुभयो होइन, तपाईँ आइदिनु भएर धेरै धेरै धन्यवाद तपाईँलाई पनि।
हजुर। हजुर, हजुर। हजुर।
र हामीलाई चाहिँ अरू के भन्नु, मैले भन्नु खोजेको भने यो हामीले चाहिँ मुख्य कुरो चाहिँ राज्यले चाहिँ हामीलाई वास्ता गरेको छैन होइन।
हजुर। हजुर, हजुर।
अब राज्यले वास्ता गरेको छैन भन्दाखेरि हुन त हाम्रो अब वडा स्थानीय तह नगरसम्म त अब हामीलाई थोरै थोरै भए पनि गरिराख्नै भएको छ। उहाँहरूले अब वचन त हाम्रो त्यो त गर्नुभएको छैन, वचन त राखिदिनै भएको छ।
हजुर। हजुर। हो, हो।
तर अझै पनि हामीलाई चाहिँ हामीले यो महिलाहरूले चाहिँ यस्तो कामहरू त गरिबी महिलाहरू बेरोजगारीहरूले त गरेको हुन्छ नि होइन।
हो, हो।
धनधनी महाजनहरूले त यस्तो विकास गर्दैन नि त, सिप विकास गर्दैन।
हो। हजुर।
र यस्तै गरिब महिलाहरूले बुनेको टोपीहरू, गरिब महिलाहरूले नै बुनेको कपडाहरू उहाँहरूले मन पराइदिनुहुन्छ, उहाँले किन्नुहुन्छ। तर जुन दोकानदेखि किन्नुहुन्छ त्यो दोकानको मात्रै मान्यता हुन्छ, बुन्नेको ऊ नै छैन, नामै छैन होइन।
हो, हो। हजुर। हजुर, हजुर।
त्यो बुन्ने मान्छेको को हो, यो बुन्ने मान्छे कति राम्रो बुनेको रहेछ, उसले कति पायो होला परिश्रमी, कति दुःख भयो होला भन्ने खालको अब त्यो कसैले पनि अहिलेसम्म खोजेको पनि छैन।
हो, हो। हो। हजुर हजुर।
मुख्य कुरो राज्यले खोज्नुपर्ने हो।
हो हो हो।
अब राज्यले भनौँ भने अब हाम्रो मन्त्रीहरू ठुल्ठुलो उयोहरूले त ढाका टोपी नै लाउनुहुन्छ नि, तर त्यो ढाका टोपी त इन्डियाबाट लिएर लगाएको त होइन, नेपाली महिलाहरूले नै बुनेको, नेपालमै सिलाएर लगाएको हो नि त।
हजुर। हो हो। होइन होइन। हजुर हजुर। हजुर हजुर।
तर त्यो यो ढाका टोपी बुन्ने मान्छे चाहिँ को हो भनेर खोज्दै आउनु भए पनि हुन्थ्यो भन्ने जस्तो लाग्छ मेरो लाटो हिसाबले कि।
हजुर। हो हो हो।
तर अब पहिला पहिला त त्यस्तोहरू सोचेको थिएन, अहिले अब जति दुःख गर्दै आयो, सङ्घर्ष गर्दै आयो, अहिले आफूले दुःख गरेको अनुसारले अहिले दिदीबहिनीहरूलाई पनि मैले जतिको दुःख चाहिँ नहोस् भनेर चाहिँ उहाँलाई सजिलै गरी अब सिप विकासलाई चाहिँ अलिकति अघि बढाओस् होइन।
हो हो। हजुर हजुर। हजुर।
अब यति मात्रै नभएर राज्यसम्म उनीहरूको आवाज पनि पुगोस्, विकास पनि उनीहरूले गरेको जुन सिपहरू पनि राज्य सरकारले शिरमा लगाइरहेको छ, शिरपेच जस्तो बनाएर लगाइरहेको छ होइन।
हो हो। हजुर हजुर। हजुर। हो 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 हो।
हामीले पनि अब किन यति मरिहत्ते, त्यो महिलाहरूले अधिकार त खोजिन्छ आफ्नै लागि मात्रै भनेर, तर पुरुषहरूको लागि पनि हामीले ढाका टोपीहरू हामीले बुनेर उनीहरूको लागि पनि तयारी गरेको छौँ नि त, त्यो किन देख्नुहुन्न?
हो हो। हो हो, सही कुरा। हजुर हजुर।
अनि यो चाहिँ अब यो उहाँहरूको एउटा गुनासोलाई चाहिँ तपाईँलाई मैले यो सुनाएँ होइन, किनभने यो चाहिँ मिडिया मार्फत सुनोस् भनेर एउटा सन्देश चाहिँ दिनु खोजेको हो होइन।
हजुर। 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 हो हो हो। हजुर हजुर, एकदम एकदम।
बहिनी, यति कुरा मैले भन्नु पाएँ, तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर। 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 हजुर हजुर। अनि एउटा अन्तिममा एउटा कुरा दिएँ, यहाँ अहिले होइन प्रशिक्षार्थी होइन बहिनीहरूलाई पनि मैले सोधेँ, अनि उहाँहरूले चाहिँ के भन्नु भने होइन, यो तालिम 3 महिना लियौँ होइन, यतिको हातमा सिप बस्यो अहिले होइन, यतिको पढ्न सक्षम भयौँ, पहिले केही आउँदैन थियो, अझै यो तालिम अरू पनि होइन अरू लेभलको पनि गर्नु पाए हुन्थ्यो भनेर भन्नु माग गर्नुभएको छ।
हजुर हजुर,
अनि के भन्न चाहनुहुन्छ यसमा चाहिँ हजुरले?
यो चाहिँ बहिनी मैले पनि बुझ्दाखेरि अब यतिले मात्रै त नपुग्ने रहेछ होइन।
हजुर। हजुर हजुर।
अब यो सिलाइ कटाइ तालिम यो त खास गरी त त्यो जान्दै नजान्नेलाई होइन, मिसिन चलाउन जान्नेहरूलाई मात्रै उयो गरेको हो हामीले होइन।
हजुर। हो हो। हजुर हजुर हो।
तर यो त कति लेभलको हुँदो रहेछ नि त, त्यो मलाई थाहा थिएन होइन।
ए हजुर हजुर।
तर यो कुरा बुझ्नुहुन्छ कि हाम्रो सङ्घ संस्थाको हाम्रो आर्थिक अनुदानदाताहरूले बुझ्नुहुन्छ, बुझ्नु चाहिँ भन्दै त हुनुहुन्थ्यो यतिले पुग्दैन होला तपाईँहरूको, अब 15-16 जनै कतिजनालाई भनेर मागेको त्यत्रोजनालाई पुग्दैन होला, तपाईँले 10 जनालाई मात्रै दिनु भन्नुभएको।
हजुर। हो हो। हो हो हो। हजुर। हजुर।
अहिले बुझ्दाखेरि धन्न त्यो म्याम, हाम्रो अनुजा म्यामले त्यसो भन्नुभएको थियो, यतिर पनि अझै
हजुर। हजुर।
उहाँले त्यसो भन्नुभएर पनि अझै मैले सोचेँ कपडा चाहिँ अब सिक्नेलाई त हो भनेर सस्तो कपडा हो, अब 20-30 हजार मात्रै राखेको थियो त्यसको मूल्य चाहिँ।
हजुर। हो। हो हो हो।
तर अब उयो बुन्दै लाँदाखेरि यो पनि एउटा प्रशिक्षाको उयो अनुसार हुँदो रहेछ क्या, उहाँले राम्रै सिकाउनु भएको छ।
हो हो। हजुर हजुर। हजुर हजुर।
सकेसम्म अब सस्तो मस्तो बिक्री हुनेसम्म चाहिँ बनाउनु भएको छ।
हजुर।
तर यो पछि चाहिँ उहाँहरूले यहाँ सिक्नेहरूले चाहिँ यो पछि र आफै उयो गर्नु चाहिँ पछि अलिक सक्दैन नै जस्तो लागेको छ मलाई पनि।
हुन्छ। हो। हजुर हजुर।
र यसको लागि थप चाहिँ स्पेसली तालिम चाहिँ अझै पनि माग गर्नुपर्छ जस्तो चाहिँ भइरहेको छ।
हजुर। हो हो। हजुर।
उहाँहरूको माग अनुसार अब यतिले पछि त आफैले
हो हो। हजुर।
काटेर आफै सिलाउनु चाहिँ सक्दैन कि भन्ने एउटा मलाई लाग्छ।
हजुर।
त्यही पनि यो चाहिँ अझै म अब सङ्घ संस्थासँग कुरा राख्छु होइन, अझै पनि गर्नुहुन्छ होला भन्ने मलाई आशा छ।
हजुर। हजुर हजुर।
किनभने हाम्रो टेवा संस्था एकदम हाम्रो एउटा महिलाहरूको कोष संस्था नै हो।
हजुर।
टेवा भनेको हाम्रो महिलाहरूको कोष हो। उहाँहरूलाई पनि सक्दो सहयोग गर्नु सकौँ हामीले पनि, र उहाँहरूले पनि हामीलाई अझै पनि हेर्नुहुन्छ होला।
हजुर।
अब यतिसम्म त गर्नु भयो भने अब झन् जानेर आफै व्यवसाय गर्नु, आत्मनिर्भर परिपक्व बनाउनु चाहिँ सक्ने एउटा उयो चाहिँ रहेको छ।
हजुर। हो हो।
त्यो चाहिँ म टेवासँग अझै पनि यो कुरा चाहिँ राख्छु।
हो हो। हजुर हजुर।
मेरो जुन यहाँ योहरू साथीहरूले तालिम लिने साथीहरूले भनेको कुरा र राखेको कुरा चाहिँ म फेरि अझै पनि जस्ताको जस्तै राख्नु सक्छु म भन्ने लागेको छ।
हजुर। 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 हुन्छ दिदी, अमूल्य समय दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद बहिनी। हामीले भन्दा पनि हामीले त यो कुरा भन्नै थियो, सुनाउनै थियो होइन।
हजुर।
अमूल्य त हाम्रो छँदैछ र पनि अझै तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर हजुर
तपाईँहरूले होइन यो कुरा अरूको लागि यति मरिहत्ते गरेर आएर यसरी सोधिदिनु भयो, सबैको एउटा मनको कुराहरू राख्ने मौका सबैले पायो, मैले पनि पाएँ होइन।
हजुर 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 हजुर।
तपाईँहरूलाई चाहिँ यो दिव्य ज्योति, हजुर, ए दिव्य रोशनी साप्ताहिक पत्रकार मिडियालाई चाहिँ म धेरै धेरै धन्यवाद दिन्छु है त।
दिव्य रोशनी, दिव्य रोशनी। हुन्छ, हजुर, हुन्छ, हस् हस्, धन्यवाद।
यसै गरी सधैँभरि आइदिनु होला।
हुन्छ, धन्यवाद।
हस्, धन्यवाद।
हस्।